फोन गर्नु पर्यो अब। हेलो, के गर्दैछौ? ए म त यहाँ घरमै बसिरहेको छु, बिहान बिहानै उठेर यसो बाहिर बसिरहेको छु। फ्रेसमै छु, फ्रेसमै छु। तिमी चाहिँ? ए हो र, सुन्दैन सुन्दैन, ए सुतिराख्यो होला, सुन्दैन। त्यही नसुन्ने ठाउँमा चाहिँ आएर फोन गर नि त, सँगै भएपछि सुनिहाल्छ नि त। ए ल ल ल, के अनि यसो चोर बिरालो जस्तो चियर आउँछ?
तँलाई बिहान बिहान यहाँ बसेर फोन कोसँग बोलेको?
एउटा काम आएको थिएँ कि,
काम आएको भए त म आउँदाखेरि पनि बोल्न सक्नु पर्थ्यो नि।
पैसा सिद्धिसकेको थिएँ। अनि
पैसा सिद्धिन्छ खुर्कन यो मोबाइलले, त्यो मोबाइलले म चेक गर्छु कोसँग बोलेको।
के भएको दिन्न क्या? किन दिनु?
सुन्दिनँ सुन्दिनँ, मैले सुन्दिनँ, म भित्र बसेको मान्छेले सुन्दिनँ।
बस बस बेर्ने ल,
मैले त कस्तो त्यो मोबाइलले मोबाइल ल्याऊ भन्दैछु छिटो खुर्कन।
किन दिनु? दिन्न क्या,
किन दिन्न? कोसँग बोलेको भन।
साथीसँगै काम आएको छ अरे,
साथी यो नम्बर देखा, नम्बर देखा,
उता के अरे 7 दिन बाटो लाग्छ अरे गाडीमा,
नम्बर देखा भनेको के? नम्बर खोलेर त्यो हातबाटै खोलेर देखा यहाँ खोल छिटो।
नम्बरै
यो पासवर्ड छिटो गर, छिटो पासवर्ड खोल, यहाँ
किन खोल्ने हो?
पासवर्ड खोल भनेको अहिले खोल राम्रो मुखले, लु म कराउँदैन खोइ।
सक्छ भने आफै खोल्न ल। ब्याकरमा न्यु खोज्छ, खोल त।
यो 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 को हो यो? मनिका भनेर सेभ गरेको कसको नम्बर हो? कसको नम्बर हो? कसको नम्बर हो यो? को आइमे हो त्यो? भन छिटो।
ए बाबा, गाउँको
फुटाइदिउँ तेरो मोबाइल फुटाइदिउँ कि?
ल। ए मोबाइल फुटाले भने काम गरेर पैसा त 1 रुपियाँ ल्याउने पनि ल्याउने, त्यही पैसाले मोबाइल किन्छ।
अँ हो त कति भयो होइन यो मोबाइलमा बोलेको? मलाई थाहा हुन्न।
कति भयो?
जबदेखि मोबाइलमा बोल्न थालेकोदेखि जता गए पनि यसो गरेर हेर्छन्, बुढी कता छन् सुन्लान् भनेर यसरी बोलेको कति महिना भयो थाहा छ? सम्झ्या छ? यो आइमे को हो भन् त छिटो, नढाँटिकन भन् छिटो छिटो भन्।
को हुनु हो?
अब म मोबाइल दिँदै दिन्न, बुझिस्?
कस्तो आरोप गर्छ अहिले।
के को आरब अहिले भर्खर खोइ खुरुको ले भनेको, ले भनेको अर्काको न, ए अर्का त, ए अबदेखि अर्का भयो होइन?
म मोबाइल यहाँ अर्काको मोबाइल खोप हातमा हाल, हातमा हाल्ने कुरा नगर।
हात हात लाच्चै हानौँ त, हँ? हात हाल्न छोडेर नरिसाउने होइन त।
नरिसाउने नरिसाउ क्या, नरिसाउ।
को हो छिटो भन्ने कि नभन्ने?
को हुनु नि?
मारिदिन्छु नभए त म त।
मान्छे हुन्न,
मान्छे को हो त्यो मनिषा भन्ने नम्बर नाम सेभ गरेको नम्बर कसको हो भन् के?
मामाको छोरी के, मामाको छोरी।
ए भनेपछि मामाको छोरी, मामाको छोरीसँग बोल्न थालेको?
बाउले के हो आथे, मामाको छोरीसँग बोल्नु मिल्दैन र?
हँ? बाउलाको होइन हो, मामाको छोरीसँग म सँगसँगै बसेर बोल्न मिल्छ। त्यो भित्र कतिखेर बाहिर निस्किन्छ, यो चुलोमा बसिरहेको देखाएको छ, सुन्दिनँ हो सुन्दिनँ, तिम्रो के छ फ्रेसमै? त्यो मैले सुन्दिनँ। त्यो चाहिँ
निन्द्रा डिस्टर्ब हुन्छ होला भनेर बाहिर आएर बोलेको।
हो त। अँ तेरो यो आँखा दुइटा झिकेर यो आँखा झिक्दिउँ, यसरी झिक्दिउँ। म चुलोमा आगो बालिरहेको देख्दैन?
कुखुरा भुटाले जसरी भुटाल न,
भुदाले होइन काटिदिन्छु मारिदिन्छु तँलाई फेरि। अलक्षिणा राक्षस, अर्काको छोरी बिहा गरेर लिएर आएपछि यसरी बिजोग बनाउनको लागि लिएर आएको अर्काको छोरी बिहे गर्न
ल्याउने अर्को छोरी ल्याउने, आफ्नो छोरी त अर्काले दिने हो, के भयो फुर्ती गर्छ त?
तँलाई मुसाले जस्तो त्योसँग पनि बोल्ने योसँग पनि बोल्ने, घरमा स्वास्नी हुँदा हुँदै अब बिग्रिन त के बिग्रिनु नि, आज बोल्दा भोलि बोल्दा कहाँ पुग्छ त्यो कुरा?
आइया बोल्नमा के बिग्रिन्छ?
बोल्न मनलाई त्यो फोन लगा नि त, फेरि फोन लगा, फेरि फोन लगा, लु तेरो मामाको छोरी रहेछ, लु फोन लगा नि त।
आज बोले भोलि बोले, आज बोले भोलि बोले, अनि के ल्याउँछ त?
के थाहा मैले सुन्ने गरेर नबोल्ने मान्छेहरूको के हो? तेरो मामाको छोरी भएपछि पुग्ने रहेछ नि त, मलाई किन बिहा गरेर लिएर आएको?
मायाले मन परायो अनि त्यहाँको त्यो झ्याइ पारेर ल्याएको।
त्यहाँदेखि कुटी छ ल अब म बनाउँछु, अब फेरि म बनाउँछु। तँलाई अल्लाह शरम नभएको, तँलाई यो त सोच छ, यो त लाठी छ, यसले केही पनि गर्न सक्दैन, यसले केही पनि भन्न सक्दैन भनेर यसलाई त मैले जे गर्दा नि हुन्छ, जो ल्याए पनि हुन्छ। अब यसलाई सौदा भित्र आयो भने यसले केही पनि भन्दिनँ भन्ने ठानेको होला होइन?
म त ल्याउने ल्याउँछु भनेर फोनमा बोल्ने हो र?
नभए त किन बोलेको? हिजो रातभरि बोल्न नसकेर हो कि नपाएर हो कि?
उसको घरमा बोलाएको छ, घरमा बोलाएको छ के
ए घरमा सुत्तो बोलाउन थालेछ होइन? तेरो मामाको छोरा त बिहा गरेर खोइ कता उतातिर पुग्यो भने होइन?
त्यहाँ यस्तो के गाई बनेको त्यहाँ बारीमा किला ठोक्यो अरे, गाई त किला शुद्धै उखालेर भाग्यो अरे क्या, त्यो किला ठोक्नु चाहिँ बोलाएको छ।
ठोक्नलाई चाहिँ किला ठोक्न बोलाएको हो कि तँलाई त्यहाँ भेट्नलाई बोलायो?
हो काम त्यही हो।
त्यसको पोइ छैन रे, त्यो किला ठोक्नलाई पोइ चाहिँ छैन रे।
अब पोइ भए त ठोकिहाल्थ्यो नि त।
अस्ति भर्खर बिहा गरेर गएको चाहिँ को त?
अब पोइ छैन भन्छ क्या अरे, नभएर त अनि किला ठोक्न आउनु भन्दै।
त्यही त, पोइ छैन आइज नि त, मेरो फुपूको छोरा हो आइज भनेर बोलायो होला होइन तँलाई किला ठोक्नलाई। लु त जा त, यहाँबाट कहाँसम्म जाँदो रहेछ हेर्छु म, तेरो पछि पछि लाएर तेरो सबै ऊ हेर्छु, नेत हेर्छु मैले, बुझेछस्?
पछि पछि किन हिँड्नु पर्यो? ए घरको काम चाहिँ कसले गर्छ?
तेरो स्वास्नी ल्याएर गर्न अब भिक्करी, एउटा केही छैन, एउटा चुरा सुतो एक दर्जन ल्याएर किनेर दिनु सकेको छैन, टिका एउटा दिनु सकेको छैन, लिपस्टिक एउटा।
स्वास्थ्यमा तै हो। हिजो अस्ति ल्याएर, हिजो अस्ति कि के अरे
हिजो अस्ति कहिले तँलाई अब एक दर्जन चुराले के 12 वर्ष मर्ने जेलसम्म तँ मर्ने बेलामा तेरो मुखमा हाल्नु पर्छ फुटाएर भनेर मैले सजाएर राख्नु, लाएर पनि बस्नु?
रिस उठेको बेला ड्याम ड्याम फुटाले फाल्यो।
कहिले फुटाएको देखिस्, कहिले कहिले किन्थिस्?
हिजो अस्ति त्यत्रो चुरोहरू ल्याएको 2-3 दर्जन।
त्यही त, अब त्यो ल्याएर दिएको होला नि तेरो मामाको छोरीलाई होइन?
म धेर नरिसिने,
धेरै नरिसी होइन, त्यो अझदेखि यो मोबाइल खुर्कने मोबाइल ले भनेको।
म दिन्न क्या दिन्न। ए मोबाइलै यहाँ राखेँ भने म चाहिँ कसरी काममा जाने?
ए तँलाई यो मोबाइलले बोकेर लान्छ तँलाई काममा? हँ, कोसँग बोल्नुपर्ने?
अनि फोन गर्नु परेन, साथी हुन्छ त,
साथी मामाको छोरीसँग, मेरो केटीसँग भन न।
यसै एकजना साथी हुन्छ त हाम्रो त।
हुन्छ त्यही त, 101 जना केटी छ भन न बरु। त मुर्दार यस्तै हो भने तँलाई छोडेर म गइदिन्छु। तेरो घरमा के चाहिँ छ र यहाँ? म आएर म भित्रेर पो अलि राम्रो भएको छ तेरो घरमा। त भिखारी तेरो टाउको म यस्तो नै हुनु र बरु मर्दिउँ।
कस्तो रहेछ,
जान्छु नि फेरि म जेल गएर बस्छु। छोरा पाल्नु छैन, छोरी पाल्नु छैन, धेरै नकर होइन।
धेर नगर क्या, धेर नगर, त्यो प्रेसर नतता क्या।
मुन्डी भात पका, भित्र गएर भात पका, भात पका।
ए मैले भात पकाउनु पऱ्यो भने किन आएको त मसँग?
ए तँ अर्कोसँग बोल्छौ भने मलाई चाहिँ किन ल्याएको त्यो?
तर साथी हो, कुरै सिक्ने हो।
साथी हो भने मोबाइल खुर्कन मोबाइलले भनेको
नचल क्या नचल, कस्तो रहेछ।
तँलाई यहाँ मारेर यहाँ पोल्दैन।
म पनि त जस्तै रिसमा भयो भने त कस्तो हुन्छ यो घर?
कस्तो हुन्छ लु, कस्तो हुन्छ लु, रिस देखाउ त। तेरो रिसले म डराउँछ भन्ने ठानेको?
कस्तो रहेछ। यता गयो कि त्यहाँ यता ल भित्र गर, त्यहाँ चिया पकाऊ,
मलाई यता र उता नगर। चिया ओ दिएको दिएको बनाएर तँलाई
अनि भात पकाऊ मजाले,
भात तँलाई माटोको यहाँ ढिँडो बनाएर दिन्छु तँलाई।
त्यो घिउ हालेर मजाले भात पकाऊ।
घिउ तेरो बाउले ल्याएर राखेको छ होइन, त्यही तेरो मामाको छोरीले ठिक्क पारेर राखेर घिउ लिन जा, लु जा, लु कहाँ जान्छौ जाऊ लु।
नचल क्या नचल,
यसले त अति नै कसले त
जान्छु जान्छु म, थाहा छ के हो।
जा मुर्दार, मुर्दार त बिहान बिहान उठेर कस्तो गरेर कोसँग बोलेर आमामामा आज यता भित्रपट्टि हेर्ने यता हेर्ने गरेर पो बोल्दो रहेछ है मुर्दार। आउलाई हेर्छु अब आजदेखि भोलिदेखि कोसँग बोल्दो रहेछ के गर्दो रहेछ मैले नि हेर्छु नि। राक्षस अलक्षिणा।
के हेर्छेस् है छोरी त जतिखेर पनि मोबाइल मात्रै हेरेको देखिरहन्छु कि तेरो अरू काम छैन? त्यो मोबाइल मात्रै हेरेर बस्ने तेरो जिन्दगी चल्छ यस्तै?
त्यही केटाले यसो मेसेज रिप्लाई गरेको कि भनेर हेरेँ।
कस्तो केटा हो? को हो त्यसको नाम? त्यसको नाम के हो?
नवीन।
नवीन? यो नवीन भन्ने मान्छे त कहाँ नाम सुने सुने जस्तो लाग्छ त मलाई।
मैले कुरा गर्दा सुन्नुभयो होला नि, त्यो पारी गाउँको। अनि
ए त्यो पारी गाउँको नवीन भन्ने? अनि त्यसको त के बिहे गरिसके जस्तो भने त के भने जस्तो सुनेको थिएँ त मैले। त्यस्तो घारङ घुरुङ अब हो भन्ने चाहिँ मलाई त राम्रो चाहिँ थाहा छैन। तेरो घारुङ घुरुङ घर घर गुइलो घर गुइलो के त त्यस्तो भने जस्तो लागेको थियो कि त्यहीसँग हो?
अब छुटिसकेको कुरा, उसको बुढीसँग सम्बन्ध राम्रो छैन रे, अनि त्यही भएर चाहिँ उसले मसँग चाहिँ उ गराएको हो, सम्बन्ध राखेको हो। अब
ए राम्रै मान्छेसँग सम्बन्ध राखेछस्। अब पहिला पनि घर बिग्रेर माइत आएर बसिरहेछस्, अब मान्छे पनि राम्रै खोइ त खोजाएर छस्। खोइ हेरौँ त त्यो केटाको फोटो हेरौँ त, त्यो केटा हो कि अर्कै हो कि को रहेछ?
यही हो, यही ढाका टोपी लगाएको।
ए यो ढाका टोपी लाएको भनेपछि त्यही रहेछ, मैले यसलाई राम्रो चिन्छु। ए ठिक छ,
अहिले बिहा गर्दिनँ भन्छ मसँग, अब 2 महिनाको पेटमा आइसकेछ, अब अहिले बिहे गर्दिनँ भन्छ।
राम्रो गरेछ त, राम्रो मान्छे छानेको रहेछस्। त्यो मान्छे त मैले चिनेको हो, त्यो मान्छेको त हो यही मान्छेको हो। मैले त्यस्तो घरघुरो बिहे भइसकेको छ अरे के अरे यस्तो उस्तो भनेर सुनेको, यही मान्छेको भनेपछि त त्यसमा त्यो केटासँग गएर फसिस् होइन?
अब म नि घर बिग्रेर बसेको मान्छेहरू माया गर्छु भनौँ, अब दुःख सुख बुझे जस्तो लाग्यो। अब उसले नि म नि तिमी जस्तै पीडित मान्छे हो, मलाई तिमीलाई लोग्ने गतिलो नपरेछ, मलाई श्रीमती गतिलो परेन भनौँ, मलाई नि होला भने जस्तो लाग्यो।
भनिहाल्छ नि फटाले लुच्चाले। अब त्यस्तै त्यो नराम्रो मान्छेले त त्यस्तै तैँ जस्तो मान्छेलाई फसाउने हो के, राम्रो मान्छेले त राम्रै मान्छे खोजिहाल्छ नि। तँलाई घर बिग्रेको छैन यहाँ त्यहाँ दुनियाँ दिवाना भनेर त्यसो भए त्योसँग टाँसिस, त्योसँग फसिस। बुद्धि हेर्न बुद्धि, एकचोटि घर बिग्रिसकेपछि त ए गाउँलेले के भन्लान्, कसो गर्लान्, भोलि त्यसको पनि त्यस्तो ऊ रहेछ, भोलि मान्छेले गाउँलेले थुक्लान् कि मेरो बाबामाको नि इज्जत छ भनेर तेरो यो भेजामा तेरो घुसेन, तेरो यो भेजाले काम गर्दैन तँलाई त। जा त्यहीसँग सौदा हाल्दिन हुलिन जा। त्यसको स्वास्नीको पेट पनि यत्रो भइसकेको छ अरे, अनि त्यो सौताको त्यो छरछरीको गुद हो, त्यहीसँग बस, त्यहीसँग गर जा, मेरो मुख पनि हेर्नु पर्दैन। यस्ताले पनि के को मेरो मुख हेर्नुपर्ने, यस्ताले पनि आमा नभन् मलाई। एकचोटि त बिग्रे बिग्रे अर्कोचोटि पनि त्यस्तैसँग गएर फसेर मरी चाहिँ काहीँ नभयो कि।
घर नि तपाईँले यस्तै किचकिच गराइ गराइ गर्नुहुन्छ अनि त्यही त हो नि। अनि अब जसले माया म अलिकति देखाउँछ, अलि माया गरे जस्तो गर्छ, त्यहीसँग फसिने त हो नि।
त्यही त फस्न त आमाले बाउले माया गरेको छैन, तँलाई यहाँ माइती आएर बस्यो भनेर हामीले सधैँभरि तँलाई किचकिच गरेको छ। ए छोरीको घर बिग्रियो, ज्वाइँ पनि यस्तो गतिलो परेन भनेर चाहिँ रात दिन यही छोरीको पिर, मलाई यही छोरीको चिन्ता, अब के गर्ने होला, अब त्यस्तै ऊ पायो भने कतै स्वास्नी स्वास्नी मरेको अलि त्यस्तै मान्छे पायो भने चाहिँ यसो घरजम गरिदिउँ कि छोरीको भनेर सोचेको, त्यही सौतामाथि आँखा गाडेर मरिछे मर्न पनि। तँलाई कालले, तँलाई काहीँ नभयो कि।
गाली गरेर फिर्ता हुने ठिक हुने कुरा हो र?
तँलाई सम्झाउँदा नलागेपछि गाली भयो नि गर्नु पर्यो नि। अब त्यहीसँग फस, अब आमाले भने मान्छे कि त्यहीसँग जान्छस् फेरि।
बच्चा छ, नगएर के गर्ने हो?
बच्चा छ त्यसले चाहिँ पाल्छ, यत्रो भुँडी भएको स्वास्नीलाई चाहिँ राम्रो छैन भने तँ जस्तोलाई फसाइसक्यो, तेरो बच्चा लगेर त्यसले पाल्छ।
भुँडी सुँडी छैन के, कसले भन भुँडी छ भनेर चाहिँ कसले भन्छ नचाहिने कुरा छैन।
अब त्यही विश्वास गरेर बस, छैन त भनिहाल्छ नि,
मैले चिनेको छु कि उसको बुढीलाई नि मैले देखेको छु, घाँस काट्न आउँछ त त्यहीँ तल खोलामा।
घाँस काट्नु त आइहाल्छ नि। कति दुःख छ हेर्न त्यहाँ, कति वस्तु पालेछ बिचरा त्यो स्वास्नीले, मरी मरी त्यत्रो पेट भएको बेलामा कति दुःख गर्छ, ऊ चाहिँ लठक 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 हिँडेर कता रक्सी पनि डन्ठ पनि खान्छ भनेर सुनेको छु मैले। अनि त्यो दुईवटा भएपछि त्यसको दिमागले काम पनि गर्न छोड्छ, अनि त्यतिखेर खाली छ अनि ठुलो भाग। अनि एकचोटि त ल घर बिग्रियो भनेर आएर बस्न दिएको छु मैले माइतमा, फेरि पनि त्यस्तो भएर आइस भने मेरो घर फर्किन पर्दैन तँ जस्ती। मलाई त छोरी एउटा छोरी मरी भनेर सम्झिन्छु म। अब
भएकै एउटा छोरी हो, यही नि मरी भन्ने सम्झेर कहाँ जाने हो र गृहस्थले?
सम्झिनु परेन बुद्धि बिग्रिएपछि, सम्झिनु परेन बुद्धि बिग्रिएपछि भन्नु परेन। एकचोटि त यस्तो भयो आमा त्यो मान्छे यस्तो छ, ऊ के छ कसो छ तपाईँले नि चिन्नु भएको छ कि के छ कि के यसो यस्तो भन्छ मलाई यसो गर्छ भनेर तैँले मलाई राम्रोसँग उही बेलामा त्यसले भने बित्तिकै मलाई फोटो देखायो भए तँलाई मैले भन्दैन थिएँ। तेरो पनि एउटाबाट दुइटा नहुने को छ? जो पनि एउटाबाट राजा बादशाहको त एउटाबाट दुइटा हुन्छ भनेपछि त म राम्रै केटासँग हेरेर अलिकति मन मिल्दो त्यस्तै स्वास्नी स्वास्नी मरेकोले भए पाल्छन्, त्यो स्वास्नीलाई धोका दिएर छोडेकोले त तँलाई पाल्छ। कहीँ नभए कि राक्षस नि हेर्न मुख गुस्सा फुलेर बसेछ, कहीँ नभए के तेरो थुतुनो भात दिन्छु अनि थाहा पाउँछेस्।
एकचोटि गएर कुरा गर्छु उसको बुढीसँग, के भन्छ।
त्यसको बुढीले लिएर आइज त आइज म माथि सौ त आइज भनेर भन्छ। कतै तेरो पनि त लोग्नेले त्यसो गरेर अर्को ल्यायो भए तेरो तैँले गएर भन्थिस् मैले दुःख पाएको छु, तैँले दुःख पाएको रहेछस्, आइज म भाटामा सौता बनेन भनेर तैँले भन्थिस् होला। त्यसले सजिलैसँग तँलाई आइज भनेर भन्छ। बुद्धि होइन बुद्धि भुटेको काहीँ नभए कि त्यस्तै बुद्धि भुटिनेले गर्दाखेरि त्यस्तो भएको पहिला पनि।
के गरौँ त अब?
अब मर, अब तँ किन बाँच्नु, मर। के गरौँ त भन्छ अझ। त्यसलाई छोड्दे, त्यसको पछि नलाग, त्यो राम्रो मान्छे होइन, खाएपछि त्यसले आँखा देख्दैन।
अनि बच्चा छोड्न त उसले यसै नि मलाई छोडिदिइसकेको छ, मेरो पछि नलाग, मलाई वास्ता नगर भनिसकेछ त।
अनि अब त्यो बच्चा भएर के भयो त? त्यो नाति म हेरौँला, मैले सकेको म गरौँला। अब राम्रो खालको यसो ऊ स्वास्नी स्वास्नी मरेको अलि दुःख पाएको अलि पाल्छ कि, बरु आफ्नो उमेरको नभए पनि अलि बुढो उमेरको मान्छेले त माया गर्ने मान्छे त हुन्छन् नि, त्यस्तो मान्छे खोजेर उ गरौँला। अब के गर्नु, बिहे नै गर्ने भइसकेपछि अब त्यो नाति हेरेर पालेर टालेर बसे पनि हुन्थ्यो। अब नसक्ने भएपछि हुन त अहिलेको बच्चाले पालेर पनि हेर्दैनन्, नसक्ने भएपछि अब यसो अलिअलि खर्च तैँले पनि यसो गर्नु, म पनि हेरौँला, त्यो नाति म स्याहार्छु, मै राखौँला, बरु अर्को राम्रो केटासँग हेरेर बुढे भए नि होस्, बरु स्वास्नी मरेको भए नि होस्।
नाति नि हुन पनि त सक्छ, गर्भको बात र सौरा बात कसले जानेको हुन्छ? नाति नाति भन्नुहुन्छ, अब पेटभित्र 2 महिना भएको बच्चा
अब जे भए पनि त अब भन्न त अब जसले पनि पहिला नातिनी त भन्दैन त, नाति नै त भन्छ नि जसले पनि भन्नलाई त। अब गर्भको त
अनि त्यसलाई त्यत्तिकै छोडिदिने?
नछोड्ने, जन्माउने, त्यसलाई केही नगर्ने, त्यो पनि त बिचरा गर्भको बच्चालाई त्यस्तो गर्नु भएन नि त।
अनि भोलि नागरिकता जन्म दर्ता उसलाई चाहिँदा चाहिँ कसले दिन्छ त?
कसले दिनु नि त्यो लाने अर्को बिहे गर्ने बाउलाई भनेर उ गर्ने नि, दिँदैन।
दिन्छ त्यस्तोले?
किन दिँदैन? अब अलि राम्रो त्यस्तै उसले अब दुःख पाएकोले त म गर्छु भन्ने खालको हुन्छ नि त। त्यस्तोले त ल मेरो छोरीको यस्तो यस्तो छ, अब बच्चालाई पनि यसो नागरिकताहरू चाहियो, यस्तो चाहियो भने तिमी गर्छौ भनेर म गर्छु भनेर यसो कागजपत्र बनाएर गरिदिन्छ भने त के भयो र नि? अब तँलाई पनि माइत बसेर हुँदैन, हेर बाबै, अब म बाँचुन्जेल त हो नि।
त्यसो भए खोज्नु त्यस्तै खालको केटा, म त यहाँ बसेर यो बच्चा जन्माउन सक्दैन, मलाई त्यसो भए बिहा गरिदिइहाल्नु।
ल ल ल, अब म पनि विचार गरौँ ल, सोध्न त सोचिरहेको छु मैले।
त्यो मुर्दा र अपराधी कहीँ नभएको त्यसको स्वास्नीलाई एकचोटि भेटेर तेरो पोइ यस्तो छ चाहिँ भनिदिने हो म त।
भन्दै त्यसलाई त्यसो भन्दै त्यसको पछि चाहिँ नलाग है छोरी।
लाग्दैन कि लाग्दैन,
आमाले एकचोटि सम्झाउँदा त मान्थ्यो, अब त बुझिस् होला नि त।
अब बुझिसकेँ, अब संसार चिनिसकेँ मैले। अब।
ल त्यसो भएदेखि त मैले तँलाई त्यत्रो भरोसा दिएको छु, त्यो भएको पनि मैले स्याहार्छु, मैले गर्छु, सबै कुरा गर्छु भनेको छु, म राम्रोसँग हेर्छु, के गर्नु त्यो। त्यसको पनि बुढोले हेला गरेर घर बिग्रेर आएर बसिरहेछ, गर्भमा बच्चा छ, बरा के गर्नु, मन बराले होला, कसैले माया गर्छु भन्दा त्यतैतिर गरी अब के गर्नु। अल्दारे बुद्धि, बुद्धि पनि कस्तो बुद्धि हो त्यो, अल्दारे त अल्दारे नै हो, भए पनि स्वास्नी नभएकोसँग अलिकति दुःख पाएकोसँग माया फिर्ती गाँसेको भए पनि त ल ठिकै छ, अब के गर्नु, यस्तै हो, आफ्नो छोरी पनि त ऊ होइन भनेर चित्त बुझाउनु हुन्थ्यो, त्यो पनि होइन। अब के गर्नु, उसलाई जसले माया देखायो ए हो रहेछ, राम्रो रहेछ भनेर भन्छ। अब के भन्नु, सबै मान्छेको उसमा पेटमा पस्नु सक्दैन, झ्याइँ झ्याइँ बाजा बजाएर दिएकोले त त्यस्तो गर्यो। अब त्यो त अर्काको बुढो, अर्काको बुढोले राम्रै गर्छ भन्ने के थाहा, अब के गर्नु। अब सम्झाउँदा त मानेकी छ, मान्न त अब हुन्छ त भनी भन्न त मान्छे होली, अब दुःख पाएर धोका पाइसकेको मान्छे हो हुन त। अब त्यसलाई बच्चाको चाहिँ पिर भयो, के गर्नु, पिर त हुने भइहाल्यो नि, आमा बनिनलाई सजिलो छैन। अब माइती आएर बसिछे, कसो गर्भ बोकिस होला भन्ने पर्छ भन्ने लाग्यो होला नि। अब के गर्नु, दुःख त अब त्यही त हो नि। अब त्यसलाई दुःख पर्नु र मलाई दुःख पर्नु एउटै त हो नि, उसको दुःख पनि आफ्नै हो, के गर्नु, ठिकै छ। अब एउटा त्यस्तै गरेर गरौँला। हरे राम हरे कृष्ण। अब के गर्नु, जानु पर्यो, पकाउनु पर्यो, खानु पर्यो। अब त्यसलाई गरौँ भने नि जिउ त्यस्तो छ। अब।
तपाईँले नआउनु नआउनु भन्दा भन्दै फेरि घरमै आइहाल्ने।
म आएर के भयो र?
के भएर?
के आउनै मिल्दैन,
घरकाले के भन्लान्, टोल छिमेकले के भन्लान्?
कोही छ त, कोही पनि छैन त।
किन छैन, देखिहाल्छ नि, नदेखिने त। तिमीले नदेखिने मान्छेले त हेरिरहेको हुन्छ नि, ख्याल गरेर।
रिसिने बानी चाहिँ छोडिदेऊ के, जहिले पनि रिसिन्छ,
के रिसिने बानी, नआउ भन्दा भन्दै आइहाल्ने। उसको बुढीले नि के भन्ला?
झलझलको लाग्छ त। अब नआउँ भन्नेखेरिमा यो मनले अब मान्दै मान्दैन।
अब नमाने के गर्ने त? अब यस्तो आउने काम नगरे, नत्र फेरि म तिम्रो घरै गएर बुढीलाई भनिदिन्छु फेरि तिम्रो बुढीलाई।
घरमै गएर बुढीलाई भन्ने के उयो छ त? हामी त साथी रूपमा भएर पो हामी जाने आउने बोल्ने भएर भनेको त।
साथी रूपमा हो कि के रूपमा तिमी खुबै। अब यदि तिमीलाई त्यस्तो लाग्छ भने बिहे गर छिटो अहिले नै,
बिहे गरेर छिटै भनेर चाहिँ अनि कुन मुखले चाहिँ भनेको के? घरको मेरो फेरि बुढी छ,
यही मुखले भनेको। अनि बुढी छ भने किन अरूको ममाथि किन आँखा लाग्यो त फेरि?
हामी भने त यसो टाइम पासको कुरा पो गरेको त।
मैले टाइम पासको कुरा गरेको होइन, अब सिधै बिहे गर्ने, आजै अब भोलि 2 दिनको टाइम दिन्छु, बिहे गरिहाल्ने। अब म यसरी यस्तो घर घरमा बिहे नहुँदै घरैमा आइदिने भेट्न, म यस्तो सहन सक्दिनँ, अब बिहे गर्ने।
यसो बाहिर जाने बेसैमा गर्दिनँ,
किन गर्दैन? के खान?
यसो बाहिर हिँड्नुलाई टाइम पास हुन्छ, बोल्ने साथी हुन्छ, अब भने पो मैले भनेको त।
अनि तिम्रो त घरैमा बुढी थियो, त्यही बुढीसँग टाइम पास गर्न सक्दैनौ? बुढीसँग कुरा गफसफ गर्न सक्दैनौ? अरू केटी चाहिन्छ?
टाइम पास गर्ने बेला गर्ने, अहिले चाहिँ बिहे नगर्ने रे।
पहिला चाहिँ के हुन्न,
बिहे गर्दैन भने मैले नि पुलिस केस गरिदिन्छु।
पहिला के हुन्न, हामी त अब साथी हो, हामी साथ साथी केही हुन्न भनेर भन्थ्यो। अहिले चाहिँ किन रिसर्च बिहे गर बिहे गर भन्नु,
साथीदेखि त हुन्छ नि त। अब बिहे गर्ने जसरी भए नि
त्यस्तो हुन सक्दैन, मबाट चाहिँ हुन सक्दैन।
किन हुन सक्दैन? म नि फेरि पुलिस केस हालिदिन्छु यसले मलाई बलात्कार गर्यो भनेर।
किन पुलिस के मलाई मात्र पर्ने होइन, पऱ्यो भने तिमी पनि पर्छौ,
म के पर्छु?
तिम्रो पनि त गल्ती।
मलाई त यसले जबरजस्ती बलात्कार गर्यो भनिदिन्छु, पुलिसले तिमीलाई चाहिँ लगिहाल्छ जन्मकैद।
मलाई मात्र लाने होइन, दुईजना लान्छ नि।
मलाई के खान लाग्छ त? छोरीको कुरा सुन्छ,
अहिलेसम्म केही बिग्रेको छैन। बिहे गर्ने मन छ भने अर्को केटा टिपेर जाऊ,
किन जाम तिमीसँग लप अब भइसक्यो, परिसक्यो, लप्नी गरिसक्यो, अब छुट्न नि सक्दैन म।
त्यस्तो नचाहिने कुरा नगर है।
नचाहिने केही कुरा गरेर मैले
झन्
आफ्नो घरमा बुढी हुँदा हुँदै अरू केटीमाथि आँखा लाउने, अहिले चाहिँ यस्तो कुरा गर्ने। त्यस्तो हुन्थ्यो भने त म माथि आँखै लाउन्न थियो।
यस्तो कुरा चाहिँ पहिला किन नभनेको त?
के
पहिला यस्तै कुरा गर्यो भने त म तिमीदेखि टाढो हुन्थेँ।
तिमीले नि पहिल्यै भन्थ्यौ नि त, म तिमीलाई टाइम पासको लागि यत्तिकै गरेको भन्थ्यो भने त मैले तिमीलाई उहिल्यै छोडिदिन्थेँ, तिमीसँग कुरै गर्दैन थिएँ म।
यस्तो कुरा सुन्यो भने म तिमीदेखि म टाढो हुन्थेँ क्या म। पहिला चाहिँ यस्तो कुरा नगर्ने, अहिले आएर यस्तो कुरा गर्छ।
उसको चाहिँ गल्ती नहुने र जम्मै मलाई भन्ने, अहिले आएर यस्तो रे। उसले चाहिँ तिमी कस्तो गरेको थियो, बोल रे फोनमा, फोनमा नबोल्दा घरै आइदिने, अहिले नि फोन उठाइरहेको थिएन, घरै आइदियो अहिले।
मैले के गरेँ? घरै आउने नआउने गरेर के छ त?
घर के खान आउने त, के हकले आयो घर? अनि त्यस्तो घरै आउन मन छ भने बिहे गर,
अनि मैले बोलाएको ठाउँमा आएन, त्यही भएर घरमै आएको नि।
छिटो खुरुक्क गइहाल अब यहाँबाट।
न फोन गरेर फोन उठाउँछु, न मैले भनेको ठाउँमा आउँछु।
मान्छेले के भन्ला, के खाना फोन उठाउनु त? अब तिमीले टाइम पासको लागि मलाई उ गरेछौ, अनि के खाना फोन उठाउनु त? अब त फोन नि उठाउन, अब पुलिस केस गर, केस हालिदिन्छु अनि थाहा पाउला।
म मात्रै पर्ने होइन, परेन तिमी पनि पर्छ, म पनि पर्छु, अब दुवैजना पर्छौँ।
पर्दैन म त के खाना पर्ने, मलाई बलात्कार गरिदियो भनिदिन्छु, फसिहाल्छौ।
म जान्छु ल भयो।
अबदेखि नआए घरमा। यहाँ मान्छे घरमै आउँछ फोन नउठाउँदा, कस्ता कस्ता छिमेकीले नि के भन्ला, घरकाले नि धन्न आज घर रहेनछन् र देखेनन्। म त यसलाई त फसाइदिन्छु बरु। आफू यहाँ कन्ने केटीलाई बिहे गर्दैन, लपार्ने बेला लपारिहाल्यो, अब छुट्न नि सकिन्न। बिहे गर भन्दा बिहे गर्दैन, बिहे गर्दैन भने यसलाई त म फसाइदिन्छु, मलाई जबरजस्ती गर्यो भनेर।
हेर अब बहिनी हौ कि दिदी हौ, कति वर्ष भयो त खोइ। अब मान्छे हेर्दा फुच्ची फुच्ची छौ बहिनी जस्तै, अनुहार हेर्दा छिप्पिएको छ, अब आमा हो कि दिदी भन्ने जस्तै। अब देख्न त पहिले नि मैले त देखेकै हो, चिनेकै हो, तिमीले मलाई चिन्न के गरे हौ त खोइ। अब एउटा दुइटा कुरा गर्न थियो तिम्रो बुढाको बारेमा, त्यही कुरा गर्न आएको म त।
के कुरा हो भन्? किन म सानो भए पनि ठुलो भए पनि तिमीलाई के मतलब? तिमी को हो?
तिम्रो बुढाको गर्लफ्रेन्ड हो,
के रे?
गर्लफ्रेन्ड, केटी साथी।
ए भनेपछि मामाको छोरीले फोन गरेको भने मेरो बुढाको मामाको छोरी हो?
होइन, म के को मामाको छोरी हुने र? त्यसका त्यस्ता मामाका छोरी त कति छन् कति छन्। खालि जसलाई नि मामाको छोरी भन्छ, कसलाई कसलाई फुपूको छोरी भन्छ। म जब एउटा घरबार बिग्रेर माइत आएर बसेको एउटा घरबार बिग्रेको आइमाईलाई दुनियाँ लालछना देखाएर ए मेरो स्वास्नी दुनियाँ केटासँग बोल्छे, दुनियाँ केटासँग लागिछे, त्यसले मलाई धोका दिन लाइछे, घात गरिछे भनेर मलाई धुमधाम कुरा गरेर फसायो। लास्टमा मेरो सम्बन्धै राम्रो छैन, म मेरो स्वास्नीसँग बोलचालै छैन, तँ र मेरो सँगै नबोलेको, सँगै भात नखाएको, सँगै नसुतेको 4 वर्ष भइसक्यो भनेर गफ लायो र अहिले पेटमा बच्चा आइसकेपछि वास्तै गर्न छोडो।
बच्चा पेटमा आएको छ रे?
अँ, बच्चा पेटमा आएको छ, तैपनि म तिम्रो घर हुल्लिन आएको त होइन। फेरि बच्चा पेटमा आएको भन्दा बित्तिकै हुल्लिन आइहोली, मेरो सौता बन्न आइहोली भन्ने चाहिँ नसोचे। मलाई आएर हुल्लिनु पनि छैन। अब मैले मेरो आमाले भनेको नमान्नाले मैले धेरै दुःख पाएँ। अब मेरो आमाले यो बच्चासहित स्वीकार्ने म अर्को केटा खोज्छु, म त्यहीसँग बिहे गरिदिन्छु छोरी तेरो भन्नुभयो। अब मैले गर्न पनि त्यसै गर्छु, तर तिम्रो बुढाको असली रूप चिनाउन तिमीले थाहा पाइछौ, थाहा पाइछैनौ, थाहा पाइछौ होइनौ भन्ने चाहिँ थाहा दिउँ भनेर चाहिँ म भन्न आएको यहाँ खासमा चाहिँ।
अब थाहा त आफ्नो बुढाको अब हुन त तिमीले भनेको कुरा सही नै हो। अब घरमा बिहान उठ्न पा छैन, म कहाँ हुन्छु मतलब हुँदैन, फोनमा बोले हुन्छ।
ए उसले त बाहिर बाहिर केटीहरूसँग त मेरो बुढीसँग सम्बन्ध राम्रै छैन, तँ र म बोलचालै छैन, हामी त सँगै नसुतेको त 5 वर्ष भयो, तँ र म त सुतेकै छैन, यस्तोसम्म भन्दै हिँड्छ।
त्यो अलक्षिणा राक्षसले त भनिहाल्छ नि, हुन त अब टेढो टेढो भएर हिँड्छ नि, हिँड्न त।
एउटै ओछ्यान छैन हाम्रो।
अब बिहान पनि फोन गर्दै थिएँ, बिहान पनि फोन गर्दै रहेछ। अनि म त्यहाँबाट कोसँग बोल्दो रहेछ भनेर ढोकाबाट यसो गरेर चियाएर हेरेको त
तिमी चाहिँ अनि के खान यो घर कुरेर बसेछौ त? के आफ्नो जिन्दगी चलाउन सक्दैनौ?
अब चलाउनु त सक्छ नि, बाउआमाले बिहा गरेर दियो, अब बाउआमाको इज्जतको लागि भए पनि त बस्नु पर्यो नि त नि।
ए ज्यानभन्दा ठुलो इज्जत छ? तिम्रो बुढाले तिम्रो यति थोरै पनि मान राखेको भए ल मान्छेले एकचोटि गल्ती गर्छ, दुईचोटि गल्ती गर्छ, मसँग सम्बन्धमा हुँदा हुँदै अरू यस्ता 3 जना रहेछन्, तिमीसँग 4 जना भए, मसँग 5 जना भए, त्यसले 5-6 जना केटी नचाहेर हिँडेछ। त्यस्तो मान्छेसँग के तिम्रो जिन्दगी जान्छ जस्तो लाग्छ तिमीलाई?
अब आफ्नो मनले त सोध्छ नि, अब योसँग जिन्दगी जाँदैन, अब के गर्नु कसो गरौँ भनेर त सोच्यो नि। अब सोचेर के गर्नु नि, अब आमा बाउको इज्जत राख्नुपर्छ। माइत गएर आमा यस्तो गर्छ बाउ यस्तो गर्छ भन्यो भने आ घर गएर खानुपर्छ, लोग्ने स्वास्नीको झगडा परालको आगो हो भनेर भन्छ नि त, के गर्नु त अनि। अब दुःख सुख गरेर पनि बसिरहेको छु, अब त्यस्तै हो भने अब त्यसलाई म अझै ठिक पार्छु। त्यसलाई मैले बिहान पनि कुटेको हो, हिजो पनि कुट्या हो त्यसलाई। अनि तँसँग बोलेर साथै छैन अरे मोबाइल खोजेको, मोबाइल खोज्दाखेरि
मोबाइल त कोहीलाई हेर्न दिन्न होला त्यसले, मलाई नि कहिल्यै लक पनि थाहा नदिने, हेर्न नि नदिने, ए लक ला के हो भन भन्दा नि भन्दैन भन्ने। मैले एकछिन मोबाइल दियो भने नि उसैले लक खोलेर एकछिन यसरी चलाउन दिने, न त चलाउनै नदिने, त्यस्तो गर्थ्यो। त्यसको मनमा त्यस्तो ऊ रहेछ र कैफत रहेछ र त्यस्तो व्यवहार गर्दो रहेछ। मैले त बुझ्न सकेन। अब ठिकै छ, के गर्ने।
अब त्यतिखेर फोन ठ्याक्कै काटेको बेला पर्यो, अनि लक भएको थिएन। अनि मैले खोसेर हेरेको, मनिषा भन्ने पनि सेभ गरेको छ, अब अर्को पनि छ, अर्को पनि छ, को हो त्यो केटी, त्यो आइमा को हो भनेको त मेरो मामाको छोरी हो, त्यही किला ठोक्नलाई बोलाएको रे भनेर फोन आएको भन्छन्। अनि उसको मामाको छोरी त फेरि पोहोर पराल कहिले बिहे गरेको हो, अनि बिहे गरेपछि त उस
अनि मामा घर त त्यति नजिकै छ तपाईँहरूको, गाईको किलै ठोक्न जान भ्याउने?
के थाहा त मलाई त्यस्तो भने। अनि त्यसपछि त्यसो भनेपछि अनि त्यसको पोइ छैन त भन्दाखेरि त कहाँ पोइ भएको भए त मलाई बोलाउँछ त भने। त्यसो भनेपछि मैले यहाँ लफन सफन गरेपछि त भागेर गएको थियो। अब त्यस्तो हो रहेछ नि,
खोइ अब के हो म त थाहा छैन। अब तपाईँको बुढा गतिलो चाहिँ छैन। अब आइमाईलाई खोजेर गाली गर्न भन्दा नि आफ्नै बुढोलाई तलाउनु होला। मेरो पेटमा भएको बच्चा चाहिँ तपाईँकै बुढाको। अब म अन्त बिहे गरेर जाँदैछु। अब भोलि उता स्वीकार गरेन केही गरेन, यसको हक अधिकार चाहियो, यसलाई जन्मदर्ता नागरिकता चाहियो भने त डिएनए टेस्ट गरेपछि थाहा भइहाल्छ। म जति वर्षपछि आएँ नि म त आउन नि सक्छु। अब म जस्ता फेरि कतिजना आउने हुन् थाहा छैन, विचार गर्नु होला आफ्नो भविष्य चाहिँ। के भन्ने अरू त।
आफ्नै पोइ गतिलो नभएपछि अर्कालाई किन यस्तो भन्न आएको उस्तो भन्न आएको भनेर के गाली गर्नु। यसलाई आउन मात्रै पाओस् न। आज पनि त्यही भागेर गएकोदेखि आएको छैन, हेर्छु अबदेखि यसको मोबाइल कसरी फुटाउनु पर्छ, कसरी के गर्नुपर्छ मैले जानेको छ के। अब झन् अब यो त सोझै रहेछ, आमा चाहिँले अब बिहा गरिदिनु खोजेको रहेछ बिचरा। अब बिहे गरेर गयो नि अब ढुक्क त हुन्छ नि, ढुक्क भएर के गर्नु, ऊ त्यस्तो भनेर गएको छ, भोलि पर्सि तेरो छोरा हो भनेर यहाँ आयो भने के गर्ने। यो मुर्दाहरूलाई त मैले जानेको छु, यसको त हत खुट्टा भाँचेर यसको मैले के गर्छु। अब भन्न त उसले भनेछ, अब कतिजना आउने हो म जस्तै भनेछ, आयो भने कसको कुरा सुन्ने हो कसको के गर्ने हो, म त पागलै हुन लागिसक्यो। यसलाई छोडेर जाउँ भने नि बाबुआमाको इज्जत जाला भन्ने, बसौँ भने नि यही हालत, के गरी घर घर खाने होला, जिन्दगी कसरी कट्ने होला। यो राक्षस, यो कुकुरको भर नगरिकन यो कुकुरलाई मैले कसरी हान्छु अब पक्न।
होइन, आजकलको केटीहरू के भएको, एकपल्ट फोन गर्छु त ल बिहे गर्ने होइन भनेर भन्छ, गर्छु बिहे, यसो टाइम पासको लागि पो साथी बनाएको त, त्यो साथी बनाएको भरमै पहिलो पो आउनु खोज्छ या लाज नभएको अहिलेको केटीहरू। फेरि 7:30 10 यसो सुन्यो कि ए बुढी बुढी ए बुढी बोलाउनु पनि आउँदैन त है, के भने बुढी बुढी भने मुसा बोल्ला मान्छे बोल्दैन।
के भयो, कत्रो स्वरले कराएको, किन बोल्नु त तँ जस्तोसँग मैले किन बोल्नु पर्ने त? तेरो बुढी होइन म, तेरो स्वास्नी होइन म। तँलाई सारा सारा गाउँले यो संसारमा भएभरको जति केटी तेरो स्वास्नी, अहिले आएर घरको स्वास्नीले बुढी भनेर बोलाउन लाज लाग्दैन?
त्यसो भन यो भाषण बन्द गर, यहाँ भोक लागेछ भात छ भने पस्के।
ए हो बिचरा बुढा यहाँ बसिस्यो न।
म खाना ल्याइदिन्छु। एकछिन यहाँ बसिसो।
के भएको यो पनि? अर्काको होइन, अर्काको हावा छुयो क्या हो? अर्काको हावा छुनु नै, छुयो भने फेरि ढुरी उडाउला।
ल भात, ल तँलाई मैले यहाँबाट तँलाई भात तँलाई मारिदिउँ।
अनि बाउलाई क्या हो? आइया आइया आइया
भात तैँले गर्न खोजेको के हो?
आइया आइया
यहाँ बस, यहाँ मर, यहाँ मर भनेको मर।
आइया आइया, के गरेको यो?
तैँले त्यो मनिषा भन्ने को हो? तेरो ऊ के अरे मामाको छोरी भनेको होइन? अनि अहिले छोड्ने होइन, त्यो मोटी मोटी केटी को हो?
अर्कै छ ए छोटे। आइया,
त्यो मोटी मोटी केटी को?
पहिला निकाल्न अनि म भन्छु। आइ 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 आइ,
तँलाई मारेर सोध्छु मैले, मारेर सोध्छु तँलाई। त अति गर्ने तैँले
भगेर यो छोड्नु पहिला।
अझ भङ्गिर भनेर नाम राख्छस् तँलाई, तँलाई तँलाई तैँले गर्न खोजेको तेरो हात खुट्टा र तेरो यो हात र खुट्टा भातिम।
आया आया, अनि आफ्नै पोइको खुट्टासँग ढोक्ने बेलामा लातलाई पो आउँदो रहेछ।
ल ढोक, मेरो ढोक, मेरो खुट्टा ढोक।
धेरै न उम्ले, धेरै न उम्ले, अर्काको कुरा सुनेर बम फुले जस्तो नफुल।
तँलाई मैले पोइ भन्नलाई अर्काको कुरो होइन, तँलाई त म मारेर छाड्छु तँलाई। त्यो मोटी मोटी को भनेर भन्, कतिजना केटी बनाएर हिँड्छस् तैँले? 4 वर्ष भयो, 5 वर्ष भयो मेरो बुढीसँग सम्बन्ध छैन, तँलाई बिहे गर्छु भनेर त्यो मोटी मोटीलाई बुढी बोकाउँछस् तैँले, भुँडी बोकाउँछस्, भुँडी बोकाउँछस् तैँले?
आइया बाबा, अर्काको कुरा सुन्ने पनि नसुन्ने।
अर्काको कुरा सुन। त्यो
दिन्न मोबाइल, मोबाइल दिन्न भने दिन्न।
मोबाइल दिन्न होइन तँलाई? दुनियाँ दुनियाँ आइमे खेलाएर हिँड्ने आफ्नो घरको स्वास्नी हुँदा हुँदै के भनेर लिएर आएको थिएँ बिहा गरेर ल्याउने बेलामा?
उसो भए उसो भए के राम्रो सुन।
तँलाई किन लाउनु पर्ने त्यो टोपी? तँलाई त म त मार्छु तँलाई।
ए अब एकजना भात पकाउने, राम्रो सुन, एकजना लुगा धुने, एकजना भाँडा धुने, एकजना तरकारी काट्ने, अनि एकजना भनेको ग्यास बाल्ने हो।
ओहो अझै भन्, ओहो अझै भन्, अझै भन्, अझै भन्, अझै भन् के, अझै भन्,
त्यसको लागि मैले अब बुढी जम्मा पार्नेछु।
अझ म पार्दैछु तँलाई, तँलाई मार्छु। यहाँ आइज, यहाँ आइज।
अनि सजिलो कसलाई हुने? तँलाई सजिलो हुने हो।
तँलाई त अब मलाई बिजोग बनाएर त दुनियाँसँग दुनियाँ म पनि अझ खोसेर फ्याँक्छस् मेरो हातको ढुङ्गा। मुर्दार पक तँलाई, पक तँलाई, छोटे छोटे तँलाई, छोट कुकुर
कस्तो ए मौरी हो कि बाह्रो र यार, बाह्रो र भन्ने व्रत छ यार। यसको पनि त ल त,
तँलाई, तैँले आज फ्याँक्ने मेरो चप्पल, मेरो चप्पल फ्याँक्ने अझ अझै हान्छु म तँलाई, अझै हान्छु अझ तँलाई, तँलाई अझ अझ मेरो चप्पल फ्याँक्ने तँलाई यस्तो न उस्तो छोट
ल त, यस्तो के मैले कुरा त गरेँ त, घरमा त लिएर आएको छुइनँ त हो।
तँलाई लिएर नआएको भए त्यो मोटी यहाँ बच्चा पेटमा छ भनेर यहाँ किन भन्न आउँछस्? किन भन्न आउँछस्?
त्यतिकै आएको, त्यतिकै आएको, नझर्की नझर्की,
त्यतिको आएको होइन। अब तोरो र मेरो सम्बन्ध सक्यो, छोडिदिन्छु म तँलाई।
त्यस्तो नभन्न। यहाँ हो, यहाँ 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 बस्ने।
अझ किन बस्ने तैँले? बस भन्दा बस्ने तैँले।
ए पोका,
तेरो तेरो छोट छोट तँलाई
रिस नगर क्या, रिस नगर।
तेरो तेरो घरमा बस्छ भन्न ठानेको मैले तेरो तेरो यो सबै फुटाइदिन्छु।
कस्तो रहेछ, कहीँ जानु पर्दैन, घरमै बस्ने क्या। जहाँ गयो भने उही हो। अब बिहे गरेर आइसकेपछि ए बस, ए बस्ने।
तेरो घरलाई मैले सम्हालेर बसेको थियो, अब त छोडिदिन्छु तेरो घरमा।
ल ढोका फुट्ला, सुन क्या बुढी, त्यही घर छोडेर के अरे जाने कुरा नगर न क्या।
ढोका फुट्ने होइन मान्छे। ए तँलाई मैले हिजो अस्ति योभन्दा 5 महिना 6 महिना 1 वर्ष अगाडिदेखि नै तँलाई कुन कोसँग बोलेको, कोसँग कसको नम्बर हो यो भनेर तँलाई सोधेको थिएँ।
नम्बर भनेको कम्पनीको नम्बर हो,
जुनसुकैसँग फोन गरेर हिँड्दा पनि मैले तँलाई केही नभनिकन मेरो पोइ हो, मेरो बुढा हो, मेरो बाबाआमाले बिहे गरेर दिएको ज्वाइँ हो भनेर मैले कति यो घर सम्हालेर बस्न खोज्यो। अहिले तेरो यति लाइन रहेछ होइन तेरो, अनि म
जहाँबाट सिम आउँछ, जहाँबाट सिम आउँछ त्यसकै नम्बर, त्यही कम्पनीको नम्बर, सिम आएको नम्बरबाट नि।
त्यही त हो तेरो थोप्रा होइन, तेरो थोप्रा 10 जना केटी पछि लाग्ने जस्तो छ तेरो।
या है, नगर नगर, ल क्या बाबा। अब जति अब गाली गरे पनि अब म सुहाउँछ नि त, घरमै बस्छ।
तँलाई सुहाउने होइन, तँलाई मारिदिन्छु यहाँमा, आइज आइज, तँलाई यहाँ मार्छु अनि त्यसपछि म शान्त हुन्छ।
ल ल ल ल ल
तँलाई तेरो
ल, घरमै बस्ने के, कहीँ नजाऊ के।
ए हाँस घरमै बस्छु म। तँलाई त कुकुरले सुत्तो फर्केर हेर्दैन, बुझिराख। तैँले
तिमी फर्केर हेर भयो भने त किन कुकुरले फर्केर हेर्नु पर्ने घरमा?
मैले किन फर्केर तेरो अब बच्चा पेटमा भएको को हो, अर्को को को छ त्यो ल्याएर मुसाले जसरी बडुलेर कुकुरले जसरी लाइन लिएर बस मुर्दा।
अरू को हो नि? तिमी नै हो त।
म होइन, जा जा, तर फेरि अझै किन हेर्छस्, जा आउँदैन म तेरो छोट छोट भनेको जान्छु म।
आऊ क्या, आऊ बस क्या, बस न, यहाँ बस। कस्तो रहेछ।
के भएको नि? अर्काको कुरा सुनेर लास्टमा पो घर छोडेर हिँड्छ यार। मैले बोलेको होइन, बोले पनि यसो साथी रूपमा बोलेको हो भने फेरि त्यो मोटी आएर यहाँ कुरा उम्काइहालेछ, बर्बाद हुने भयो। के गर्नु अब? बुढी अब यसो भात पस्किनै खाऊँ भन्ने पनि अब छैन, अचम्मै भयो त अब के गर्ने अब? बर्बाद भयो, सत्यानाशै भयो।
त्यसको बुढीलाई भेटेर आएको आमा, त्यसको बुढी त केही न कामको रहेछ।
अँ अँ
हुन त त्यति नजिकबाट त देखाएको थिएन, अब त्यो पनि थाहा रहेछ कि उसलाई पनि उसको पोइ यसरी लागेको यताउति भन्ने सबै थाहा रहेछ।
ए ए ए ए
म त अहिलेलाई त म आउन्न, म बिहे गरेर जाने हो।
उम्,
अब मैले कागज के अरे भोलि डिएनए टेस्ट गरेपछि थाहा हुन्छ।
उम्,
अब उता अस्वीकार गरेको खण्डमा भोलि यसलाई जन्मदर्ता नागरिकता नमिलेको खण्डमा चाहिएको खण्डमा चाहिँ मैले जहिले आए डिएनए टेस्ट गरेपछि यसको छोरा हो भन्ने कुरा प्रमाणित भइ नै हाल्छ, म आउने हो भनेर अनि म त आएँ।
उम्, उम्, उम्। ए ए ल, ठिक्क कुरा गरिस्। अहिले चाहिँ मेरो छोरी चाहिँ बुद्धिमानी कुरा गरेर आइछ। अहिले चाहिँ तैँले चित्त बुझ्दो कुरा गरिस्, ठिक छ। तैँले त्यो भनेको पनि राम्रो कुरा गरेर आइस् होइन।
अँ अँ
अब त्यसलाई त्यसो गर्नु पनि पर्छ छोरी। अब त्यसो नगऱ्यो भने त भोलि उसले अर्को गाउँको ठाउँमा चाहिँ मेरो ऊ होइन भन्नु पनि सक्छ होइन।
सक्छ, त्यही त, त्यही त
मान्छेको मोड हो। पहिला तिमीलाई बिहे गर्ने बेलामा त ल म यस्तो गरिदिन्छु उसो गरिदिन्छु भन्ला होइन।
भन्ला। अँ
पछि बिहे गरिसकेपछि फेरि त्यस्तै ऊ भयो भने त भोलि त्यो नाति हुन्छ कि नातिनी हुन्छ, त्यसको बिजोग हुन्छ होइन।
बिजोग हुन्छ।
त्यसो भनेकी रिचेस भने ल ठिक छ, त्यो राम्रो कुरा गरिछस्, त्यसो गर्नु पनि पर्छ। अब त्यो बच्चालाई अप्ठ्यारो परेको खण्डमा होइन, केही गरी अब ऊ अर्को गएको ठाउँले गरिदियो भने त किन त्यो लफडा कि झमेला गरिरहनु होइन।
अँ त्यो चाहिँ अब बिर्सिन सक्नु सम्पत्ति नि केही रहेन रहेछ।
अनि त्यो अनि
अब यो बच्चा पाएर नि एकदम भविष्य बनाइदेला यसको भन्नु नि केही रहेन रहेछ।
अनि
अब केही एक रुपियाँ कमाउने रहेन रहेछ बिचरा।
अँ उम्,
त बुढीलाई त कति दुःख रहेछ, छोडेर जाम कि बसम भने जस्तो रहेछ।
ए ए ए ए उम्, बिचरा।
मामाकी छोरी भन्ने, फुपूको छोरी भन्ने, त्यस्तै गरेर दुनियाँमै सब फोनमा बोल्ने त्यस्तो गर्दो रहेछ।
अँ त्यो चाहिँ सोझी स्वास्नीलाई त्यसरी के अरे दुनियाँ ल केटीसँग कुरा गरेर त्यसलाई विश्वास दिलाएर बिचरा हेर कति दुःख, त्यसलाई पनि कति पीडित होला त्यो पनि बरा आफ्नो लोग्नेले त्यसो गरेर हिँडेको उसमा कति दुःख लाग्दा होला।
अब अँ होइन केटीहरू कस्तो के अब कुरै त्यस्तो गर्छ क्या त्यसले, त्यसको रूप रङ्ग केही छैन पछि लाएर हिँड्ने जस्तो त त्यसले कुरै त्यस्तो खाले त्यस्तै त्यस्तै घर बिग्रेका, बाबुआमा नभएका, त्यस्तै हेला पाएका, ज्याला मजदुरी गरेर आफ्नो जीविका गर्ने दुःख पाएका केटी हेरेर त्यसले फसाउँदो रहेछ के, चलाखी रहेछ।
अँ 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 ए चलाखी रहेछ बजिया, काहीँ नभएको बजिया चलाखी रहेछ नि होइन।
अँ अब एउटा केटा खोजिदिनु आमा, म त बिहे गरिहाल्छु।
अनुहार ल ल ल ल, तँ पिर नगर।
ल जाम हिँड्नु।
अब तैँले पनि त्यसो भनेर आइहालिछेस्, अब ठिकै छ।
अँ पानी आउला, भित्रै बसौँ।
अब तँलाई पनि अब त्यस्तै बुढो बुढो अब स्वास्नी नमरेको अब हुन्छ नि त होइन, कसैको त बच्चा पनि नभएको।
अब पेटको बच्चा सहित स्वीकार्ने चाहियो।
अँ
अब त्यो हुँदाखेरि गतिलो भने जस्तो उमेरको कन्या त किन पाइन्थ्यो र।
अब तँ पनि त त्यस्तो छैनस् नि छोरी, तँ पनि त कन्या केटी भइदिया भए त तँलाई मिल्ने त अब हुन्थ्यो नि त।
अब त्यही त। अँ
तँमा पनि खोट भइसकेपछि त कहाँ तैँले भने त।
ल आउनु, पानी आयो हुन्दिनु अब।
ल छोरी ल, अब के गर्नु त, अब तेरो भाग्य नै त्यस्तो भइसकेपछि, तेरो पुरपुरै खोटो भएपछि अब त्यही भए पनि यसो गर्नु पर्ला, के गर्नु। बिचरा यो छोरी मान्छे, यो छोरा मान्छे पनि नहुने, छोरीहरू पनि नहुने, अब के गर्नु, फसाइहाल्यो। अब त्यत्रो ऊ छ, अब के गर्ने, मरिहाल्ने कि भनेर पनि अब त्यसलाई आश्वासन दिनै पर्यो। अब हुँदैन तैँले यस्तो गरिस् भने अहिले भट भट झुन्डेर मर्ने, आत्महत्या गरेर मर्ने मर्छन्। अब त्यसैको उसले पिरले पनि अब छोरीलाई अब सम्झाएको छु, बुझाएको छु, अब हुन्छ, अब के गर्नु, त्यस्तै भए पनि गर्नु पर्ला। ल अब के गर्नु, हरे कृष्ण हरे भगवान्, जानु पर्यो, भात पकाउनु पर्यो।
आलु काटेर आज अन्डा पनि उमाले अन्डा करी बनाएर खानुपर्छ। चट्ट लाएर अन्डा करी बनाउने।
ए भाइ के गरेको?
ए दाइ, के गर्ने है, सब्जी काट्दै।
ए म त अब के झ्याप्पै अब सब्जी बनाउन, खाना पनि बनाऊ, अब खानुपर्छ दाजुभाइ गएर।
किन सब्जी त अब बनाउने लाग्यो, किन के भयो तपाईँको घर
किन भन्नु नि,
नबनाएको र?
बनाउनु हुन्थ्यो कि भाइ, घरमा भाउजू नै छैन।
ए कहाँ जानु हो त भाउजू?
खै निस्किएर कुम्लो बोकेर निस्केर गएको थियो, माइती गएको हो कि।
कुम्लो बोकेर? अब माइत त होला, अब तपाईँ फेरि ए आफ्नो घरमा बुढी हुँदा हुँदै पनि दुनियाँसँग बोल्ने, ढाँट छल गर्ने गर्नुहुन्छ, अब त्यही भएर गएको होला नि रिसेर।
मैले भनेपछि बोल्ने साथी मात्रै हो भनेर बाना गऱ्यो बुढीलाई।
अब साथी भयो नि जे भयो नि बाहना बाजी चल्दैन नि पार्टनरसिपमा भनेको एक अर्कामा विश्वास जे भयो नि। अब बिहे भइसकेपछि त सब थोक मान्न पर्यो नि आफ्नो जीवन साथीलाई।
के गर्नु अब, त्यतिखेर बुद्धि पुगेन भाइ, अब अहिले बुद्धि पुगेर के गर्नु।
अब बुद्धि नपुग्दा त यस्तै हुन्छ, अब के गर्ने, ठिकै छ नि। अब मैले पनि यसो अन्डा करी बनाऊँ भनेर आज आलु उमालेको थिएँ, अन्डा उमालेको, अब आलु यसो पिस पिस पार्दैछु। अब त्यही उमालेपछि अब उमालेको अहिले अन्डा करी बनाएर चट्ट लाएर खानुपर्छ।
ए भइहाल्छ नि अब, मैले फकाएकै भाउजूलाई।
भात चाहिँ झन् पछि बसाल्नु पर्ला भनेर बसालेको थिएन, सही गरेछु, नत्र नि आफ्नोलाई मात्र बनाउँदा तपाईँले त अब फेरि बसाल्नु पर्थ्यो, झन्झट हुन्थ्यो।
अब ए अब घरै छोडेर नजाऊ, अब बोल्ने साथी मात्रै हो, मैले के बोल्दाखेरिमा म ल्याउने पनि होइन, ऊ आउने पनि होइन भनेर फकाएको। झन्डै मलाई पनि मारेर कुटेर
अब तपाईँले त्यस्तै भाउजू त्यस्तै अरूसँग बोलिदिने साथी हो भनेपछि तपाईँले सहन सक्नुहुन्छ र दाइ? कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ यार।
सहने कहाँ सकिन्छ र,
अनि हो त्यस्तै त, अनि उहाँले नि आफ्नो श्रीमान अरू कसैसँग बोलेको राम्रो लाग्छ त? साथी भने नि जे भने पनि सहनै सकिन्न के।
म त बर्बाद भएँ है।
तपाईँले मेरो मामाको छोरी हो यताउता भन्दै मस्किनु, अब जिस्किनु चल्नु, त्यो त चित्त बुझ्दैन जीवन साथीमा। अनि तपाईँले चाहिँ अब साथी हो भनेर अब यताउता फोन गर्ने, लुकीछुपी गर्ने गरेर त्यस्तो गरेर नि हुन्छ कहीँ?
अब गर्नु नै हुने रहेछ भाइ, अब गरिहाल्यो, अब के गर्नु र।
अब गर्न त हुन्न के रे, तपाईँको त अब अनुमति लाग्ने भएपछि त्यही भएको हो।
अब बगेको खोला अब फर्केर फेरि उँभै आउने होइन, अब उडै बग्छ के अरे।
त्यति राम्री हुनुहुन्थ्यो भाउजू पनि, काली काली डल्ली डल्ली ठेप्ची ठेप्ची जे भने चट्ट राम्री हुनुहुन्थ्यो। तपाईँ अब त्यस्तो गर्ने
अब बुद्धि बिगारेपछि के गर्ने, अब सकभर फकाएकै हो के अरे। अब फकाउँदाखेरि नमानेपछि अब मेरै गल्ती छ एक, अनि मेरै गल्ती भएपछि ऊ निस्केर गयो।
गइहाल्छ नि, त्यस्तो त कसले सर बस्छ र।
अब म आइरह
अब यहाँ अब त्यसो भए अब के बढी त्यो गर्ने, अब यसो चामल बिन्नु न तपाईँले, चामल मैले बिनेको पनि छैन।
म यो अब गल्ती पनि गर्दिनँ। अब भाउजू फर्केर आयो भने म स्वीकारिहाल्छु, राखिहाल्छु। जानु त अन्त पहिला गएको होइन के अरे, माइती गएको होला रिसको झकमा।
अब माइतै गएको होला, अब गएको होला के अरे। अब हुन त अब आएपछि फेरि त्यस्तै नगर्नु होला, बरु अब यसो खानासाना नि अब खानै पर्यो। हेर्नु त है, म आलु काट्दैछु, यसो चामल बिन्नु न।
ल ल तिमी नै गर, म त के गर्नु मन लागेको छैन।
हो तपाईँको फेरि यस्तै अल्छी बानी छ कि दाइ।
पहिला त गर्थेँ, अब जुन अब घरको मुल्की नै निस्केर गएपछि मरै मरे त नि
अब दाइ भएर अब केही गर्न मिलेन, अब खान दिन्न भन्न मिलेन, बेउरा त फेरि खानै नदिने जस्तो बेउरा छ तपाईँको।
त्यसो नभन न। भाउजूले पनि गाली गर्यो, अब भाइले कमसेकम दाईको माया लाग्छ कि दाईले माया गर्छ कि भन्ने भयो।
अब दाइको बेउरा गतिलो भए पो माया गर्ने भन्ने, दाइकै बेउरा गतिलो नभए त कसले माया गर्ने? दाइको बेउरा त यही चक्कुले छाप छाप हान्ने जस्तो छ।
तिमी पनि मजा नगर्नु नि के, मजा गरेको भने भयो।
मजा गरेको होइन क्या दाइ, तपाईँको बानी त मलाई ठिकै लाग्दैन।
मान्छे यो कस्तो यो पिर चिन्ता भइरहेछ, मजा गरेछ।
पिर चिन्ता त के को पिर चिन्ता, आफै पिर चिन्ता ल्याउने बाटो गराएको आफै हो, के पिर चिन्ता ल्याउनुहुन्छ? ल हुन्छ नि, अब ठिकै छ। अब जे भयो नि दाइ हो, अब धेरै त्यो गर्न नि भएन, अब यताउता जवाफ लाउँदा नि फेरि पिर मान्नु होला। ठिकै छ, अब तपाईँको बानी चाहिँ सुधार्नै पर्ने छ, बानी तपाईँको धेरै गल्ती छ कि दाइ, त्यही भएर अब जे हुने भइहाल्यो, ठिकै छ।
ल के ल
अब भाउजूहरू आएपछि चाहिँ त्यस्तो फेरि त्यस्तै फेरि गल्ती नगर्नु होला। अब ठिक छ, म पनि अब खाना बनाउँछु झ्यापझुप, ल खाएर अनि जान्नु होला नि, यतै सुत्नु है, यतै सुतौँला,
ल ल ल हुन्छ। आज म खाना खाएर यहाँ सुतेर नि भोलि जान्छु नि त।
ल भइहाल्छ।
के गर्नु, आफूले गल्ती गरेपछि सजाय पाउँछ भनेको यही हो। अब त्यो बुढी फर्केर आउँछ कि भन्ने धेरै आश गरेछ, फर्केर आउने हो कि म माइतमै बस्ने हो कि के गर्नु।
एउटा भाइ छ, खाना बनाएर राखेको छ, अब खानासाना खाने, यहीँ सुत्ने, भोलि बिहान उजालो गरेर चाहिँ जान्छु म।